रेकर्ड पनि गरौँ है त।
सर सुरुदेखि भनिदिनु।
ल, सुरुदेखि यही हो है। तपाईँ के गर्नुहुन्छ भने हेर्नुहोस्, फर्स्टमा paha.in भनेर यहाँनिर टाइप गर्नुहुन्छ हो, अथवा तपाईँहरूलाई यो नै म सिधै चाहिँ यो दिएँ है। यो वेबसाइट अस्ति नै खुलेको थिएन, आज लक्किली आज यो खुलेको छ है। अस्ति चाहिँ एउटा के प्रब्लम भएर यो paha.in भन्ने छ, अथवा तपाईँहरू paha.in Nepal टोपो म्यापमा जानुहोस् होइन। यसबाट जानलाई तपाईँ म्यापमा जाने अनि यहाँनिर नेपाल म्याप्समा जानुहोस् अनि नेपाल टोपो म्यापमा जानुभयो भने यो पेज खुल्छ। अनि यो पेजमा तपाईँको के छ भनेपछि do you know this website, okay. अनि यहाँ गइसकेपछि यो नेपालको म्याप भयो होइन। यसमा तपाईँहरू थप जुम गर्न सक्नुहुन्छ कहाँनिर तपाईँहरूलाई चाहिँ चाहिएको हो होइन। त्यो अनुसारले तपाईँहरूले चाहिँ यसरी यहाँ जुम गर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ ठ्याक्कै कुन ठाउँको चाहिँ के चाहिएको हो भनेर। तर त्योभन्दा पनि अझ इजी वे के छ भनेपछि यो जाइका इन्डेक्स म्याप भन्ने छ अथवा नेपाल टोपो इन्डेक्स भन्ने छ। यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, टोपो म्याप चाहिँ कहाँनिर के पर्छ भनेर चाहिँ थाहा पाउनुहुन्छ है। अब यहाँ यो तपाईँहरूले हेरेर गर्नुहोला है त। यो यिनीहरू चाहिँ यहाँ यो तिनवटा चाहिँ इन्डेक्स हुन्, त्योदेखि तलका चाहिँ के हुन्, यो म्यापहरू हुन्। यो जस्तो यो प्युठानको भयो, यो अर्खा लेखा छ, यो चाहिँ यो बुर्तिबाङ लेखा छ होइन। यस्तै गरी थुप्रै छन् है, थुप्रै छन्। अब यिनीहरू 098 जस्तो यहाँनिर हाम्रो हेर्दाखेरि मैले वीरेन्द्रनगरको कुनै भेट्छु कि, BIRENDRA Birendranagar West र इस्ट भनेर दुईटा मैले भेटेँ हो। पश्चिमतिरको चाहिँ हेरौँ है त एउटा। यसलाई क्लिक गऱ्यो भने सिम्पली क्लिक गर्दाखेरि नै डाउनलोड हुन्छ यो। अब यो अहिले जुम पनि चलिरहेको भएर अलिकति टाइम लाउँछ क्या। अनि यसबाट तपाईँहरूको कस्तो हुन्छ भने यो टाइपको ऊ चाहिँ आउँछ, हेर्नुहोस् है। यो बिजुवार लेखिरहेको छ नि, यो प्युठानको हो। यसमा निकै ठुल्ठुलो खोलाहरू छ, अलिकति सानो टाइपको मैले चाहिँ हेर्न खोजेको हो। यदि डाउनलोड भयो भने उतातिर वीरेन्द्रनगरको हामी हेरौँला, भएन भने हामी यही बिजुवारको भए पनि हेरौँला है त।
यो वेबसाइट खोल्दाखेरि अर्कै खुल्छ नि त, कन्ट्री आउँदैन त नेपाल।
के भन्नुभयो?
paha.in भन्ने सर्च गर्ने भने
त्यसमा म्यापमा जानुहोस्, सर्च होइन त्यो वेबसाइट नै paha.inमा जानुहोस् अनि म्याप्स भन्नेमा जानुहोस्। र अब तपाईँहरूले डाउनलोड गर्ने चाहिँ त्यहाँबाट हो होइन। यसले अहिले टाइम लाउँछ जस्तो लागिरहेको छ मलाई, किनभने अहिले यो जुम पनि चलिरहेको छ। त्यो भए हुनाले चाहिँ यसले यो गर्नलाई टाइम लाउँछ। यो नै जिबीमा हुन्न, एमबीमा हुन्छ, 9 MB कतिको छ।
म्यापमा गइसकेपछि त्यसपछि कहाँ जाने?
हजुर, म्यापमा जानुभयो भनेपछि नेपाल म्याप्समा जानुहोस्। अनि नेपाल म्यापमा गएर नेपाल टोपो म्यापमा जानुहोस्। अब यो वीरेन्द्रनगर वेस्ट भनेर यो खुल्दैछ, हेर्नुहोस् है, बिस्तारै बिस्तारै खुल्दैछ हो। अब आधा मात्रै यो जुम गर्नु नि एकदम यो हाई रिजोल्युसनमा हुन्छ।
यो मजाले हामीले चाहिँ हेर्न सक्छौँ। जुन म्याप टोपो म्याप तपाईँहरूले सर्वेमा हेर्नुभयो टोपो म्याप, त्यो छैन भने पनि अब तपाईँहरूले यहाँ चाहिँ हेर्नुहुन्छ है त। हेर्नुहोस् है, जुम गर्दाखेरि चाहिँ यसरी बुझिने क्लियर नै आउने हुन्छ यो। अब म तपाईँहरूलाई अब यतातिर यो हुँदै गर्ला होइन, म तपाईँहरूलाई अब चाहिँ अर्को अब तपाईँहरूले गर्ने के हो भने अब चाहिँ खास यसको काममा जानु पर्दाखेरि पहिला अटोक्याड खोल्नुहोस्। अटोक्याड देखिरहेछ मेरो स्क्रिनमा? देख्नु भएको छ अटोक्याड?
देखेको छ सर।
है अटो
देखेको छ, तर त्यो
हजुर
भन्ने भेटिएन कि सर?
छ सर।
त्यो म्याप
भेट्ने के भेटेन?
टोपो म्याप भन्ने त्योबाट पाखाबाट भेटिएन कि सर?
टोपो म्याप भन्ने भेटेन? paha.in मा गएर म्यापमा जानुहोस् अनि नेपाल टोपो म्यापमा जानुहोस् अनि त्यहाँबाट भेट्छ। नभए मैले त्यो च्याटमा पठाइदिएको लिङ्कबाट खोल्नु न। ल अब हामी के छ भने हेर्नुहोस् है, अटोक्याड खुल्यो। अब यतातिर ध्यान दिएर हेर्नुहोस् है त, अटोक्याड खुल्यो होइन। अब हामीले यसमा फर्स्टमा गर्छौँ के त भन्दाखेरि इन्सर्टमा जाने हो। इन्सर्टमा गएर रास्टर इमेज रेफरेन्समा जानुहोस् हो। देखिरहनु भएको होइन मेरो स्क्रिन? रास्टर इमेज रेफरेन्समा जानुहोस्। रास्टर इमेज रेफरेन्समा गइसकेपछि
त्यो 10 मिनटमा चाहिँ लाइभ मीट कैंपस के वो जो पोखरी है उनमें है ना एगो पीपर के गाछी बड़का हम देखने छी, एगो स्कूल है बोर्डिंग स्कूल के।
यो निकै अब टाइम चाहिँ लागिरहेछ है, अब धैर्य गरेर हेरिदिनुहोस्। रास्टर इमेजमा अब यसले यहाँबाट तपाईँलाई के छ भने इमेज सिलेक्ट गर्नलाई चाहिँ देखाउँछ हो। यो गरेपछि तपाईँहरूले के यहाँ गएर आफ्नो इमेज जुनमा छ त्यसमा चाहिँ तपाईँहरू सेलेक्ट गर्नुपर्ने हुन्छ है। अलिकति ह्याङ भइरहेछ। जस्तो मेरो चाहिँ यो बी ड्राइभमा छ है। बी ड्राइभमा मिड वेस्टर्न युनिभर्सिटी हाइड्रोलोजी भन्ने छ, हाइड्रोलोजी भन्ने भयो होइन। अनि यहाँभित्रमा बिजुवार भन्ने छ है, मैले अघि तपाईँलाई देखाएको थिएँ। यसलाई ओपन गर्नुहोस्। अनि यसलाई ओपन गरिसकेपछि यसले पहिला तपाईँहरूलाई चाहिँ यसले अब यो ठाउँ माग्छ होइन।
अनि यसलाई चाहिँ स्पेसिफाई अन स्क्रिन छ, यसलाई यतिकै छोडिदिनुहोस्। स्पेसिफाई अन स्क्रिन भन्ने छ, त्यहीँनिर स्पेसिफाई गरिने हुन्छ अथवा यहीँनिर 100 राखिदिनु भए हुन्छ। यो निकै ठुलो हुन्छ, हेर्नुहोस्। हामीले यसलाई स्केलमा काम यसकै स्केलमा काम गर्नुपर्ने हुन्छ। अहिलेलाई तपाईँहरूले 100 राखिदिँदा हुन्छ है। यहाँनिर स्पेसिफाई अन स्क्रिन गरे पनि हुन्छ, त्यहाँ पछि 100 दिए पनि हुन्छ। अहिले चाहिँ मैले यहीँ नै राखिदिएँ हो। अनि ओके गर्नुहोस्। अनि यो कहाँनिर राख्ने भनेर यसले सोध्छ, यहाँनिर तपाईँले क्लिक गरिदिनुहोस् हो। क्लिक गऱ्यो भनेपछि यो इमेज आएर बस्छ। इमेज प्रोसेसिङ हुँदैछ। ल, अब यो इमेज आयो हो। अब इमेजमा हेर्नुहोस्, यहाँभन्दा उता जुम भएन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आरई भन्ने हुन्छ अप्सन, त्यो रिजेनेरेटिङ भन्ने अप्सन हो। त्यो थिच्नुभयो भने यसले फेरि तपाईँलाई अरू गर्न चाहिँ अलाउ गर्छ है। अब हेर्नुहोस्, यो तपाईँहरूको के भयो, अहिले हामीले के गर्यौँ, जस्ट त्यो उसलाई चाहिँ इमेजलाई हामीले अटोक्याडमा यहाँभित्र तान्यौँ हो। अब के हुन्छ भने यो अटोक्याडमा तपाईँहरूले यसको यो म्यापको बारेमा तपाईँहरूले जान्नुपर्ने कुरा के छ भने यो दुईटा लाइनहरू जो छ नि, हेर्नुहोस् त, यो दुईटा भर्टिकल लाइन छ हो। यो भर्टिकल लाइन बिचको दूरी 1000 मिटर हुन्छ हो। र यो होरिजेन्टल दुईटा लाइन बिचको दूरी के छ, यो पनि 1000 मिटर हुन्छ। अब अहिले चेक गरौँ त यिनीहरू कति मिटर छ। ठ्याक्कै उसमा बसिरहेको है। अब अहिले हामी जस्ट रफली चेक गरे है, रफली चेक गरे हो। यो चाहिँ कति आयो, कति आयो भने 166 मिटर मात्रै आइरहेछ होइन। जबकि हाम्रो यो हुनुपर्ने कति हो, 1000 हो। 1000 हो भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँबाट एउटा चाहिँ लाइन भयो, मजाले भयो हो। यहाँबाट एउटा चाहिँ लाइन बनाउनुहोस् हो, लाइन बनाउनुहोस्। अनि लाइन के छ भने यसको ठ्याक्कै बिचमा यो तपाईँहरूको यो अहिले हेर्दाखेरि यो चाहिँ अलिकति यो कन्ट्रास्ट एउटै एउटै टाइपको भयो हुनाले अलिकति यहाँनिर ठ्याक्कै फिक्स गर्न गाह्रो भयो। अलिकति फरक भाग कन्ट्रास्ट भएको तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। फेरि उतातिर त्यस्तो पर्दो रहेछ। झिमरुक पावर स्टेसन भएको ठाउँ रहेछ। ल, अब जस्तो मैले यहीँनिर चुज गरेँ यही नै। हो। अब यसको सेन्टरतिर हामी चाहिँ यहाँनिर हेऱ्यौँ हो। यहाँनिर चाहिँ ठ्याक्क तपाईँहरूले सेन्टरमा क्लिक गर्नुहोस् है। अनि यो फङ्सन सरी यो एफेक्ट थिच्नुभयो भने के हुन्छ, यसले अर्थो चाहिँ दिन्छ है, अर्थो दिन्छ। अनि यसबाट तपाईँहरूले के गर्नु पर्यो भने यो र अर्को लाइनलाई चाहिँ सँगसँगै जोड दिनु पर्यो। र हामी यो लाइनबाट चाहिँ गरिरहेका छौँ होइन। यो लाइनबाट हामी है झिमरुक पावर स्टेसन नेरीको चाहिँ राखेका छौँ। यो सिधै नै राख्नुहोस् है, यो जस्तै रोटेट हुनुपर्छ भन्ने छैन। यो दुईटाको कनेक्सन यहीँनिर हो है, अहिले त्यति क्लियरली चाहिँ यहाँ देखिरहेको छैन। है। अब यो यहाँनिर चाहिँ तपाईँहरूले यो यहाँनिर क्लिक गर्नुभयो हो। अब यो एउटा लाइन बन्यो। यो लाइन बनाउनुको कारण म पछि तपाईँहरूलाई भन्छु। अब हामीलाई के गर्नु छ, यो लाइनको दूरी 1000 मिटर बनाउनु पर्नेछ। तपाईँहरू अटोक्याडमा यस्तो टुल केही सिक्नु भएको छ, यो ठ्याक्कै यो स्केल मिलाउने छ कि छैन? छैन भने म तपाईँलाई
छैन सर।
ल ठिक छ, छैन भने म आज तपाईँलाई सिकाउँछु है। अलाइन भन्ने टुल यो जुन छ, अहिले पहिला तपाईँहरूले गर्नुपर्ने के हो भने फर्स्टमा तपाईँहरूको एक्चुअल लाइन चाहियो हो। त्यो लाइन चाहिँ कतिको छ, एउटा जतिको छ हैन, यो म्यापमा भएको त्यति नै एउटा चाहिँ लाइन एउटा तपाईँ ड्र गर्नुहुन्छ। अब सेकेन्ड ड्र के गर्नुहुन्छ भने अब सेकेन्ड चाहिँ तपाईहरुले 1000 मिटर तपाईहरुलाई रिक्वायर कति हो त्यो अनुसारले तपाईहरुले ड्र गर्नुहुन्छ हो। यो चाहिँ कति चाहियो तपाईहरुलाई? 1000 मिटरको तपाईहरुलाई चाहियो। हेर्नुहोस् है, यहाँ दुईटा लाइन भए, एउटा चाहिँ यो 1000 मिटरको यो लाइन भयो, यो सेतो हो। हेर्नुहोस् है, 1000 मिटरको यो लाइन भयो। अनि अब यो चाहिँ एक्चुअल लाइन चाहिँ यहाँदेखि यहाँसम्मको मात्रै छ है। अब अलिकति यसले समस्या गर्ने भए एकचोटि फेरि रिजेनेरेटिङ गरिदिउँ। अब हेर्नुहोस्, तपाईँहरूले युज गर्नुपर्ने टुल के हो भने अलाइन भन्ने हो, एएल भन्ने हो है। लेखिराख्नुहोस् अलाइन भन्ने टुल। अब पहिला चाहिँ केलाई अलाइन गर्ने हो भनेर यसले सोध्छ हो। तपाईँहरूले केलाई अलाइन गर्ने हो भने यो पुरैलाई यो लाइन बाहेक है, यो लाइन बाहेक त्यो लाइन र उसलाई चाहिँ तपाईँहरूले गर्ने हो। सबैलाई सेलेक्ट गर्नुभयो अनि सिफ्ट थिचेर यो ठुलो लाइन चाहिँ डिसेलेक्ट गर्नुहोस् हो। अब तपाईँहरूले के भयो हेर्नुहोस् है, यो लाइन यो सिलेक्ट भएको छ अनि यो बिचको यो सानो लाइन पनि सिलेक्ट भएको छ होइन। यसलाई चाहिँ हामी के गर्दैछौँ, अलाइन गर्दैछौँ। अलाइन गर्दाखेरि हेर्नुहोस् अब अनि स्पेस अथवा इन्टर थिच्नुहोस् है। अनि स्पेसिफाई फर्स्ट सोर्स पोइन्ट भन्छ। फर्स्ट सोर्स पोइन्ट भनेको यो हो। यो किन फर्स्ट पोइन्ट यो हो। फर्स्ट पोइन्ट कहाँ पुग्नुपर्ने छ? फर्स्ट पोइन्ट पनि यहीँ पुग्नुपर्ने छ। मतलब किन भन्दाखेरि यो हामीले 1000 मिटर बनाउँदैछौँ, 1000 मिटरको पनि के हो, इन्ड पोइन्ट त यही नै हो। यो यहीँनिर राख्नुहोस् हो। अब हामी सेकेन्ड पोइन्टतिर लागौँ है। यहाँ स्पेसिफाई सेकेन्ड सोर्स पोइन्ट भनेर त्यहाँ देखाइरहेको छ हो। तपाईँहरूले यो माउसमा चाहिँ यो बिचको उसलाई थिच्नुभयो भने प्यान मतलब हुन्छ, त्यसले सर्छ है आफै। तपाईँहरूले यदि अटोक्याडमा अब हुन त अलिअलि त तपाईँहरूले बिल्डिङमा गर्नुभएको छ होइन अटोक्याड। सेकेन्ड सोर्स पोइन्ट फेरि हेर्नुहोस् यही लाइन नेरी हो हो। यहाँनिर गयो भने त्यहाँनिर यो यसको ऊ चाहिँ देखाउला आफै, स्न्यापिङले नै देखाउला। स्न्याप अलिक कम भएछ के है। यहाँनिर देखायो होइन स्न्यापिङ पोइन्ट। यो भयो सेकेन्ड पोइन्ट होइन। सेकेन्ड पोइन्ट अब यो सेकेन्ड पोइन्ट कहाँ हुनुपर्ने छ? सेकेन्ड पोइन्ट भने यो 1000को इन्डमा हुनुपर्ने छ, बुझ्नुभयो नि। हामीले के गर्यौँ भने अगाडिको दुईटा लाइनलाई एउटालाई एउटा इन्डमा र अर्कोलाई अर्को इन्डमा लगेर चाहिँ राख्यौँ हो। यहाँनिर है ठ्याक्कै स्न्यापिङ हुँदाखेरि यहाँनिर अलिकति देखाउँछ, त्यसैमा लगेर क्लिक गर्नुहोस्। सेकेन्ड पोइन्ट पनि दिनुभयो। अब हेर्नु थर्ड सोर्स पोइन्ट छ भने दिनुहोस् भनेर भन्छ, हामीले छैन, हामीले इन्टर गर्छौँ हो। अनि यहाँ सोध्छ महत्त्वपूर्ण कुरा यो scale object based on alignment point भन्छ। अलाइनमेन्ट पोइन्टको आधारमा स्केल गर्ने हो त भनेर भन्छ। यस, हामीलाई त खोजेकै त्यही हो, हामीले त स्केलै गर्न खोजेको हो नि होइन, यसैलाई नै ठुलो पार्न खोजेको हो। अब हेर्नुहोस् यो पुरै यो बिचको दूरी कति हुने भयो, अब 1000 मिटर हुने भयो। देखिन्छ हेर्नु त 1000 मिटर देखियो। मतलब के भयो भने अब हाम्रो यो म्याप स्केलमा आयो। यसलाई क्रस चेक गर्नलाई तपाईँहरूले भर्टिकल पनि 1000 छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। भर्टिकल दूरी पनि कति हुनुपर्छ त, 1000 हुनुपर्छ। अब अहिले मैले लाइन खिचेर गराइनँ, तर अब एउटा 1000 मिटरको लाइन तानौँ अनि त्यो चाहिँ ठ्याक्कै इन पोइन्टमा आउँछ कि आउन्न भनेर हेरौँला है। यो यहाँनिर भयो। अनि तल चाहिँ 1000 दिनुहोस्। 1000 दिँदाखेरि हो, 1000 पनि के आयो, यसको इन्डतिरै आयो हैन। हेर्नुहोस् त, यो तपाईहरुलाई यो लाइनको कलर यो 1000 पनि यतातिर आएको छ, ठ्याक्कै यो लाइनतिरै आएको छ हैन। यो लाइनको कलर चाहिँ उस्तै उस्तै भएर तपाईहरुलाई अलिकति हेर्नलाई गाह्रो पऱ्यो कि जस्तो लाग्यो मलाई।
फेरि एकचोटि भन्नु न लाइन लाइन।
फर्स्टमा के छ भने नि, फर्स्टमा तपाईँले स्केल गराउनु भयो, 100मा तान्नुभयो होइन, 100ले त अलि पुग्दैन होइन, मैले नर्मल्ली 800 जति गराउनु पर्छ, तर ठिकै छ, तपाईँले 100मै राखे पनि केही छैन होइन। अनि त्यो राखेर के गर्नुहुन्छ भन्दाखेरि यो लाइन अनि एउटा 1000 मिटरको एउटा लाइन तान्नुहुन्छ तपाईँहरूले हो। अनि 1000 मिटरको लाइन तानेर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ 1000 मिटरको लाइन तानेर अनि त्यो लाइन, त्यो पहिलाको नर्मल लाइन र त्यो लाइनलाई अलाइन गर्नुहुन्छ। त्यो लाइन नर्मल लाइन मात्रै होइन, तपाईँहरूले टोपो म्याप र त्यो नर्मल लाइन सुरुको जुन छ तपाईँहरूले तानेको त्यो लाइन किन ताने हो भने तपाईँहरूलाई चाहिँ स्न्यापिङ गर्न सजिलो होस् भनेर चाहिँ ताने हो। त्यो लाइन नभए पनि हुन्छ है, सुरुको लाइन नभए पनि हुन्छ। त्यो गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने त्यो दुईटा लाइनलाई त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, 1000 मिटरमा लगेर अलाइन गरिदिनुहुन्छ। अलाइन गर्दाखेरि चाहिँ फर्स्ट सोर्स पोइन्ट भनेको यो लाइनको इन्ड र 1000 मिटरको लाइनको इन्ड यतातिरको, अनि लेफ्टतिरको पनि यो लाइनको इन्ड र 1000 मिटर लाइनको इन्ड दुईटालाई चाहिँ त्यसरी तपाईँहरूले सेलेक्ट गर्नुहुन्छ र अलाइन गर्नुहुन्छ है। अनि अलाइन गरिसक्यो भने तपाईँहरूले के गर्नुहुन्छ, स्केल गर्नुहुन्छ। स्केल अब्जेक्ट अर not भनेर सोध्छ, यस भन्नुहुन्छ, तपाईँहरूले स्केल पनि गर्नुहुन्छ। अनि स्केल गर्यो भने यो चिज के आउँछ, स्केलमा आउँछ हो। अब यो के भयो भने, अब तपाईँहरूको के भयो भने, अब हेर्नुहोस् है, तपाईँहरूले अटोक्याडमा 1 मिटर नाप्दाखेरि जमिनमा पनि 1 मिटर हुन जान्छ, बुझ्नुभयो? स्केलिङ यसरी मिल्यो के। जस्तो तपाईँको के छ भने नि, जस्तो झिमरुकको ट्रान्समिसन लाइन कति छ भनेर तपाईँले यहीँ चाहिँ एउटा लाइन कोर्नुभयो भने त्यो लाइनको लेन्थ जति छ त्यति नै झिमरुकको चाहिँ के छ, ट्रान्समिसन लाइन छ भनेर यसरी चाहिँ त्यसरी थाहा हुन्छ है। अब म तपाईँहरूलाई आज म के सिकाउन गइरहेको भने आज मैले तपाईँहरूलाई क्याचमेन्ट एरिया चाहिँ निकाल्न सिकाउन गइराखेको हो।
सर।
हजुर।
हजुरले त्यो म्याप डाउनलोड गरेर त्यो म्यापलाई त्यहाँ खोल्नु भएको होइन अटोक्याडमा?
के भन्नुभयो बुझेन। अँ हो, म्याप पहिला त्यो paha.inबाट म्याप डाउनलोड गरेँ अनि मैले अटोक्याडमा ल्याएर चाहिँ खोलेँ।
मेरोमा त म्याप देखाएन कि, रेक्ट्याङ्गुलर सेप मात्र देखायो, फेरि डाउनलोड गरेर खोल्दाखेरि।
ए एकछिनमा देखाउला नि त, तपाईँले पहिला त्यो म्यापलाई खोल्नुहोस् त, त्यो म्याप त राम्रोसँग डाउनलोड भएको नि, यता नर्मल्ली इमेज भ्युवरबाट खोल्नुहोस् त। अब म
डाउनलोड भएको छ, मधुरो मधुरो डाउनलोड भएको।
मतलब जुम गर्दाखेरि
डार्क कलर छैन।
जुम गर्दा ठुलो हुन्छ होला नि, हुन्न? हो, त्यो आउँछ एकछिनमा। अहिले त्यो कालो आछ, तपाईँले कहीँ स्क्रिनमा क्लिक गर्नु न अनि आउँछ।
स्क्रिनमा क्लिक गरेको रेक्ट्याङ्गल मात्र आयो कि, त्यो भित्रको चाहिँ आएन, म्याप चाहिँ आएन।
हो र? अनि स्केल मागेको छ?
अँ।
त्यहाँनिर 100, 200, 500 राखिदिनुहोस् ल।
ए।
500 राखेर इन्टर गर्नुहोस्। अब आयो? आयो कि आएन?
रेक्ट्याङ्गुलर सेप मात्र आयो, त्यहाँभित्र केही पनि आएन।
हो र?
ब्ल्याक।
तपाईँले त्यो इमेज तानेको अलि भएन कि?
अब हेर्नुहोस्, म तपाईँलाई अब के छ भने म अलिकति अब यो अब खास यो तपाईँहरूलाई चाहिँ यो क्याचमेन्टकै चाहिँ कामतिर चाहिँ म तपाईँहरूलाई अब फोकस गर्छु है त। अब यो के छ भने यो किन यस्तो यस्तो भइरहेछ यो माथितिर यस्तो, ए ए ए हेर्नुहोस् है, धेरै ठुलो खोला लियो भने हामीले कभर गर्न सक्दैनौँ। क्याचमेन्ट चाहिँ पुरै कभर भएको राम्रो हुन्छ होइन, मतलब कभर गर्नै पर्ने हो। अब यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो कभर हुँदैन, यो चाहिँ कभर हुन्छ कि जस्तो छ, तर पनि यो पनि यहाँनिर अलिकति हुँदैन कि जस्तो लाग्छ होइन। म यसो हेर्दैछु ल, खोला चाहिँ ल। अब हामीले यो रातो पोइन्ट चाहिँ कहाँबाट आएर छ? मैले चाहिँ एउटा सानो ट्रिब्युटरीलाई चाहिँ लिन खोजेको होइन, यहाँभरिको। कसरी च्याटमा केही लेख्नु भएको छ जस्तो। खोइ हेरिरहेको छु सर, नेट स्लो छ, सुन्नै पाइएन, खोइ अहिले हेरिरहेको छु सर। ए ठिकै छ, अहिले अब अहिले सुन्दै गर्नुहोस् होइन, अहिले पहिला हेर्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, अनि पछि तपाईँहरूले यो सकेपछि चाहिँ ट्राई गर्नुहोला। अब म तपाईँहरूलाई चाहिँ एउटा कुनै ऊ चाहिँ जस्ट ट्राई चाहिँ म सुरु गर्छु है त। जस्तो यही यहाँनिर छ एउटा सानो ट्रिब्युटरी, मैले यो चाहिँ ट्राई गरेँ। मैले यो किन ट्रिब्युटरी मात्रै ट्राई गरेँ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई यो ठुलो के भन्छ भने म्याप हामीले कभरेज गर्नुपर्ने हुन्छ। यो कभरेज अहिले ठुलो खोला लियो भने हुँदैन। सो त्यो भावनाले चाहिँ मैले अहिले चाहिँ यहीँनिरको एउटा चाहिँ कुनै एउटा क्याचमेन्ट चाहिँ लिएँ। पहिला सी टाइप गर्नुहोस्, सीबाट चाहिँ एउटा कुनै सर्कल बनाउनुहोस् यहाँनिर होइन। हो, यो सानो यो खोल्सी जस्तो छ, के खोला भन्ने छ, यसको चाहिँ हामी यो पोइन्टमा चाहिँ लिँदैछौँ है। यो पोइन्टमा चाहिँ हामी यसको यो क्याचमेन्ट एरिया चाहिँ लिँदैछौँ। अब क्याचमेन्ट एरिया लिँदैछौँ मतलब के छ भने तपाईँहरूले अलिकति यहाँनिर के बुझ्नुपर्ने हुन्छ, रिज लाइन र भ्याली लाइन भन्ने चिज चाहिँ बुझ्नुपर्ने हुन्छ हो। रिज लाइन कस्तो हो र भ्याली लाइन कस्तो हो भन्नुहोस् त। रिज लाइन कस्तो हुन्छ? रिज लाइन के हुन्छ? You सेप जस्तो हुन्छ हो। भ्याली लाइन के हुन्छ? यान जस्तो हुन्छ कि के हो भन्नु त? मैले चाहिँ हेर्नुहोस् है, यो चाहिँ के हेरेर भन्न सक्छु भने जस्तो यो खोला हो, यो खोलामा हेर्नु त यान जस्तो गरेको के भयो, रिज लाइन भयो, सरी भ्याली लाइन भयो भने यस्तो यो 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 जस्तो चाहिँ यिनीहरू के हो, रिज लाइन हो। अब तपाईँ हामीले चाहिँ यहाँनिरबाट लिँदैछौँ भने हेर्नुहोस् है, यहाँबाट लिँदैछौँ भने अब पिएल गर्नुहोस् है, पोली लाइन गर्नुहोस्। पोली लाइन किन गर्ने भन्दाखेरि लाइन र लाइन चाहिँ जोडिँदै जोडिँदै जान्छ, पछि तपाईँहरूलाई एउटै हुन जान्छ। त्यही भावनाले चाहिँ पिएल गर्नुहोस्। पिएल गरेर फर्स्टमा तपाईँ हाम्रो जहाँनिर क्याचमेन्ट त्यहाँनिर क्लिक गर्नुहोस् हो। अनि त्यो क्लिक गरिसकेपछि तपाईँहरूले के छ भने यो ऊबाट चाहिँ पर्पेन्डिकुलर हुने गरी चाहिँ तपाईँहरूले तान्नुहोस्। यो पहिलाको यो अर्थो चाहिँ अफ गरिदिनुहोस् है, अर्थो अफ गरिदिनुहोस्, किन अर्थले पछि तपाईँहरूलाई उ गर्छ। अनि यहाँबाट तपाईँहरूले के छ भने यसरी चाहिँ यो गरेर सुरुमा पिएल गर्नुहोस् है, सेन्टरमा चाहिँ गएन हो। यसको मैले सेन्टरबाट चाहिँ सुरु गरेँ। अनि यहाँबाट चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यसरी यो पहिला चाहिँ यो उसको कन्टुर लाइनको पर्पेन्डिकुलरमा चाहिँ तपाईँहरू जानुहोस् हो। अनि पछि तपाईँहरूले जहाँबाट रिज लाइन जस्तो भेट्नुहुन्छ नि यु जस्तो सेपको, अनि त्यहाँबाट तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् है। हेर्नु नि, यो बुझ्नुभयो नि यो है। फर्स्टमा स्टार्टिङमा के हो भने यहाँबाट सुरुमा तपाईँहरूले यु नभेट्दासम्म पर्पेन्डिकुलरली जानुहोस्, खोला पर्पेन्डिकुलरली बग्छ त्यो हिसाबले त्यसरी जानुहोस्।
अनि जहाँनिरबाट यु भेट्नुहुन्छ नि, यु सेप मतलब रिज लाइन, अनि त्यही रिज लाइन चाहिँ तपाईँहरूले पक्र्नुहोस् है। जहिले पनि क्याचमेन्ट भने केमा हुन्छ त भन्दाखेरि रिज लाइनमा हुन्छ। यसरी चाहिँ ठ्याक्क हेर्नुहोस् त, यो यु यु जस्तो चाहिँ ठ्याक्क ठ्याक्क समाउँदै समाउँदै यसरी तपाईँहरू अगाडि बढ्दै जानुहोस् हो। अनि यो यसरी गर्दै जाँदाखेरि तपाईँहरूले यो रातो डटेड लाइन भेट्नुभयो एउटा, हेर्नुहोस् त। अब यो डटेड लाइन भने तपाईँहरूलाई बडो मजाको चिज हो। यसले के गर्छ भने यो आफैमा रिज लाइन हो। तपाईँहरूले यसैलाई अब फलो गर्दै जानुहोस्, तपाईँलाई कुनै समस्या हुन्न। समस्या हुनसक्छ, यो फेरि झुक्किन्छ है, रिज लाइन फेरि यो हाम्रोतिर पर्ने रिज लाइन हो कि होइन भनेर झुक्किन्छ पनि। अहिले म तपाईँहरूलाई चाहिँ पहिला यो यसरी यसबाट चाहिँ अगाडि बढ्न सिकाउँछु हो। अब यो रिज लाइनलाई तपाईँहरू लिनुहोस् अनि यसैलाई यसैमाथि चाहिँ तपाईँहरूले लाइन ड्र गर्दै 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 अगाडि बढ्नुहोस् है। ठिक छ, बुझिरहेछ कि छैन? हेर्नुहोस् है। अनि यो रिज लाइनमा तपाईँहरूले यसरी चाहिँ अब यो लाइन अनुसारले यसरी चाहिँ मजाले चाहिँ अगाडि तपाईँहरू बढ्दै बढ्दै जानुहोस्। यो ठ्याक्कै यो लाइन जस्तै जति सक्यो बनाउनु भयो त्यति चाहिँ राम्रो राम्रो हुँदै हुँदै जान्छ। अब हेर्नुहोस्, अब रिज लाइन दुईतिर गयो होइन, यहाँनिर तपाईँ जस्तो यो पिकमा पुग्नुभयो। अब रिज लाइन एउटा यता छ, एउटा यता छ। तपाईँले के बुझ्नु पर्यो, हाम्रो क्याचमेन्ट कता छ भन्ने चिज चाहिँ बुझ्नु पर्यो हो। यिनी खोलाका धर्साहरू कतातिर गइरहन् भन्ने चिज बुझ्नु पर्यो। मतलब यिनीहरू भने अर्को खोलातिर गइराखेका छन्, हाम्रो खोलातिर आइराखेका भने के हो, यतातिरको हो। त्यो बाउन्ड्री इन्क्लोज गर्नतिर तपाईँहरू लाग्नु पर्यो हो। अनि यहाँनिर पछि फेरि हेर्नुहोस् है, अनि अब हेर्नु यहाँनिर आयो भने फेरि रिज लाइन दुइटा आयो, हेर्नुहोस् है। यो बाटो आयो जस्तै हो कि, बाटो हिँड्दाखेरि बाटो परे जस्तै हो। अब हेर्नु, यदि यो रिज लाइनलाई तपाईँले फलो गर्नुभयो भनेपछि के हुन्छ त, हाम्रो खोला कुन हो, यो हो, यो हो। यसमा आउने यो खोला, यो खोलाहरू काटिन्छन् हो, अथवा यसरी आउँछन् भनेपछि यो बाटो चाहिँ होइन, यो चाहिँ रिज लाइनको हाम्रो होइन। रिज लाइन हामी अझै माथिबाट चाहिँ जानुपर्छ भन्ने हामीले यहाँबाट चाहिँ बुझ्न सक्छौँ है। रिज लाइन चाहिँ के हो भने खोल्सीहरू हेरेर पनि तपाईँहरूले त्यहाँनिर चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो जति सक्यो चाहिँ अनि यो यस्तै गरी चाहिँ तपाईँहरू अब यो हेर्नुहोस्, अब फेरि दुईतिर गयो, यता र यता गयो। यताको खोल्सी भने यताको भनेको हो, यो भने यताको खोलोतिर जाने हो, हामी जाने खोलो यता हो है। यो तपाईँहरूलाई अलिकति यो अटोक्याडमा भयो हुनाले सुरु सुरुमा चाहिँ अलिकति झुक्किनुहुन्छ, बानी पर्दै जानुभयो भने त्यो पनि तपाईँहरूलाई खासै गाह्रो हुन्न। एक दुईचोटि मिस्टेक हुन्छ, त्यसलाई पनि खासै ठुलो मान्नुहुन्न, तर तपाईँहरूले पछि चाहिँ त्यो थाहा पाइहाल्नुहुन्छ, आफै चाहिँ करेक्सन गर्न सकिहाल्नुहुन्छ है। अब के रहेछ भने चाहिँ हाम्रो रिज लाइन यतातिर नजाने रहेछ, हाम्रो रिज लाइन कतातिर जाने रहेछ, यतातिर चाहिँ जाने रहेछ हो। यो चिज कसरी थाहा पाउने, तपाईँहरूको आउने खोल्सीहरू कतातिर गइरहेछ त्यो आधारमा चाहिँ तपाईँहरूले थाहा पाउने हो। अनि यो रिज लाइनबाट हेर्दै हेर्दै तपाईँहरू अगाडि बढ्दै बढ्दै जानुहुन्छ। अब फेरि यो रिज लाइन यता र यता आउँछ, यसमा पनि तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ, यो भने यतातिर जाने हो, हामीलाई यतातिरको हेरिराखेका छौँ भने हाम्रो यो चाहिँ यतातिरको जाने हो। यसरी चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ, रिज लाइन आफ्नोतिर आउने कुन हो कुन हो भनेर ठ्याक्कै तपाईँहरूले यसरी रिज लाइन चाहिँ यो धानचौरनिरबाट चाहिँ ठ्याक्कै रिज लाइन पर्दो रहेछ। अब फेरि रिज लाइन के भयो, यहाँनिर आयो, फेरि अर्को रिज लाइनसँग जोडियो। अब तपाईँहरूले थाहा पाउनुपर्ने चिज के हो, हाम्रो क्याचमेन्टतिर के परिराखेको छ के छैन भन्ने कुरा हो। तपाईँ हाम्रो क्याचमेन्ट के छ हेर्नुहोस् त, यतातिर पर्ने खोलाहरू के छ अर्को खोलामा गइराखेको छ भने त्यो हाम्रोतिर परेन हो। हाम्रोतिर के पर्यो भन्दाखेरि यिनीहरू पर्यो। अब यो पछि यतातिर तपाईँहरू के गर्नु पर्यो, लाग्नु पर्यो हो तलतिर। अनि यो एकछिन कन्ट्रोल सेट, यो रिज लाइन यसरी घुमिरहेको रहेछ। यसरी तपाईँहरू के छ भने अनि यो रिज लाइनलाई पछ्याउँदै पछ्याउँदै तपाईँहरू जानु पर्यो। अनि फेरि यहाँनिर आयो, दुईवटा रिज लाइन चाहिँ बाँडियो हो। अब यो बिचमा तपाईँहरूले के गर्नु पर्यो भने यो जो यो बिचको यो छ नि, यो गएर हाम्रो क्याचमेन्टमा गएर मिसिन्छ कि मिसिन्न भन्ने चिज चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। हाम्रो क्याचमेन्ट कहाँ छ? यहाँ छ हो। यहाँसम्म आएको खोलो त यहाँनिर मिसिरहेछ हो, तर यो खोलो के रहेछ यतातिर मिसिँदैन रहेछ, यो त यहाँ तल जसपुरमा गएर मिसिँदो रहेछ हो। भने हाम्रो चिज के भयो भने यहाँ यतातिर हामी चाहिँ नलागेर फेरि यो सानो रिज लाइनतिर चाहिँ हामी जानु पर्यो हो। यसरी चाहिँ जानु पर्यो हो। अनि अब हेर्नुहोस् यहाँभन्दा तलतिर के छ, फेरि रिज लाइनहरू के छ यतातिर आइरहेछ, तर हाम्रो खोल्सी के हो यता हो भने चाहिँ हामीले हेर्नुहोस् है यहाँ you you line जस्तो अलिअलि अलिअलि देखिरहेछ। यो युहरू पछ्याउँदै पछ्याउँदै जस्तो गएर हामीले के गर्छौँ, अन्तिममा हामी यहाँनिर ठ्याक्क ल्याएर चाहिँ जोइन हुन्छौँ। यो ल यहाँनिर आएर जोइन भएपछि तपाईँहरूले स्पेस थिच्नुहोस्। यो खोल्सीको लागि क्याचमेन्ट यो हो, यो हेर्नुहोस् त, यो चाहिँ के हो, यो खोल्सीको क्याचमेन्ट हो। हामीले यसको क्याचमेन्ट चाहिँ डेलिनेट गऱ्यौँ अथवा पत्ता लगायौँ होइन। अब यसको एरिया कति छ, पेरिमिटर कति छ, यो सबै चिज के हुन्छ तपाईँहरूले यसलाई गरेर लिस्ट माग्नुभयो भने यसले तपाईँहरूलाई चाहिँ सबै चिजको चाहिँ लिस्ट दिन्छ। तपाईँको एरिया कति छ भनेपछि 33 0 1 1 2 3 4 5 6 भनेपछि 3.3 km square चाहिँ यसको क्याचमेन्ट एरिया छ। यो निकै सानो क्याचमेन्ट एरिया हो है। यो मैले सानो किन छानेको भने अब हाम्रो क्लासमा पनि गर्दैछौँ, निकै ठुलो गर्न टाइम पनि लाग्छ र अर्को कुरो हाम्रो यो म्याप एउटै म्यापभित्र भेट्ने गरी पनि हामीले खोजेको, यसले गर्दाखेरि यो कति हुने भयो भने यो लेन्थ, टोटल लेन्थ मतलब के हो, पेरिमिटर हो है। 7706 चाहिँ के भयो, पेरिमिटर हो भने 3.3 चाहिँ केएम स्क्वायर हो है। अथवा तपाईँहरूलाई यदि यो केएम स्क्वायरमा निकाल्न मन छ भनेपछि एरिया सुरुमै तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यो 1000 मिटर नगरेर सुरुमा यसलाई 1 मिटरमा सेट गरिदिनु भयो भने केएम स्क्वायरमा आउँछ। किनभने 1000 मिटर भने 1 मिटर हो, 1 मिटरमा पहिले सेट गरिदिनु भने के हुने भयो, एकैचोटि केएम स्क्वायरमा आउने भयो। त्यो चिज चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। अहिले हामी केमा सेट गरेका छौँ, यसलाई मिटरमा सेट गरेका छौँ, किनभने 1000 मिटर चाहिँ हामीले त्यहाँनिर राखेको छौँ हो। के भयो त फेरि? अब यसरी हामीले के गर्न सक्यौँ, अब तपाईँहरूको क्याचमेन्ट मिल्यो कि मिलेन भनेर तपाईँहरूले आफै चेक गर्न पनि सक्नुहुन्छ है। त्यसको लागि के गर्न सक्नुहुन्छ भनेपछि यो यहाँनिर छ नि यति पार्टलाई चाहिँ तपाईँले जुम गर्नुहोस्। जुम गर्दाखेरि तपाईँको कुनै खोला अथवा खोल्सी यस्तो लाइनहरू छ नि, यो खोल्सीहरू कट्या छ कि छैन भन्ने कुरा तपाईँहरूले हेर्नुहोस् हो। कहीँनिर कुनै खोलो बिचबाट गएको छ कि भनेर यो लाइनमा चाहिँ हेर्दै हेर्दै जानुहोस् हो। अब यो यहाँनिर अलिकति काटिया जस्तो देखिन्छ, यो हो कि भन्नु होला, यो रिज लाइनलाई छोएको हो, त्यो यो होइन है। खास यस्तो गर्दाखेरि चाहिँ यो यसरी आउनुपर्छ। र क्याचमेन्ट डेलिनेट गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा के हो भने खोल्सी अथवा खोला कुनै पनि काटिँदैन, कुनै पनि काटिँदैन है। यो एकदम रिज लाइनबाट जाने भावनाले यो चाहिँ कुनै पनि खोला अथवा खोल्सी चाहिँ पर्दैन। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, क्याचमेन्ट डेलिनेट गर्न सक्नुहुन्छ। अब यो पार्टको यो खोलाको नाम के हो, जसपुर खोला छ। जसपुर खोलाको तपाईँहरूले के गर्न सक्नुभयो, क्याचमेन्ट डेलिनेट गर्न सक्नुभयो। यसै गरी तपाईँहरूले अरू खोलाको पनि अब मजाले आफ्नो घर छेउको खोलाको चाहिँ तपाईँहरू ट्राई गर्नुहोला है। 3.3 km square मात्रै रहेछ, यो खरे खोला होला पक्कै, सानो छ। यसरी गर्न सक्नुहुन्छ। कसैलाई के कन्फ्युजन छ सोध्नुहोस् त, छ भने।
म्याप डाउनलोड गर्ने कसरी सर? भएन।
म्याप डाउनलोड भएन? मेरो डाउनलोड भइसक्यो, तपाईँहरूको भएन भन्नुहुन्छ। मेरो त यहाँ डाउनलोडमा आयो।
वेबसाइट।
हजुर,
वेबसाइट।
वेबसाइट त के अरे paha.in मा जानु पर्यो तपाईँहरू। मैले गरेँ यहाँ वीरेन्द्रनगरको त भएछ त, देख्नु भएको नि होइन?
सर्च गऱ्यो अर्कै आउँछ के सर?
सर्च गर्ने होइन क्या, सिधै त्यो युआरएल टाइप गर्नु न, त्यसको वेबसाइटको लिङ्क के अरे त्यसको एड्रेस टाइप गर्नुहोस्, pahar.in गरेर एकैचोटि चाहिँ तपाईँ एड्रेस बारमा लेख्नुहोस्, त्यसरी गर्नुहोस्। सर्च गर्दा गुगलले नदेखाउन सक्छ। अब मैले दिएको लिङ्कमा सिधै एकैचोटि क्लिक गरेर निकाल्नुहोस्। कृपाको देखियो त्यो ऊ अटोक्याडमा देखायो कि नै?
एकतालि गरेर देखाइदिनु त अगाडि कसरी, मेरो देख्दैन कि।
देखिँदै देख्दैन?
म्याप त डाउनलोड भएको छ, म्याप खुलेछ पनि, तर उसको अटोक्याडमा देखेन कि।